भुन्टीलाई फसाउनु भनेर उनीहरूले धेरै षड्यन्त्रहरू गरे, तर आज पनि आएर भुन्टीदेखि उनीहरू भने असफल भइरहेका छन्। तर किन होला त, आज आएर भुन्टी यति धेरै परिवर्तन किन भइरहेको छन् र यति धेरै परिवर्तन हुनुमा के कारण छ भनेर उनीहरू पनि अहिलेसम्म बुझ्न सकेको छैनन्। र भुन्टीलाई फसाउनु भनेर पठाएका चेलीले पठाएका उसका साथीले भने अहिले आएर भुन्टीकै हातबाट झापड खाएपछि ऊ केटा पनि भुन्टीदेखि हारेको छन्, किनकि यो केटीलाई चलाउनु भनेको म मृत्युको मुखमा पुग्नु हो, अब भने म यो केटीको पछि लाग्दिनँ। तर उसले सबै बन्दोबस्त गरिरहेका थिए कि भुन्टीलाई आफ्नो बसमा लिएर उसलाई आफ्नो छेउमा बोलाएर उसलाई नाटक गरेर भए पनि उसलाई अँगालो हालेको एउटा भिडियो समेत बनायो र चेलीको सामुन्ने दिन्छु र चेलीले मलाई दिने 50,000 पैसा भने म अवश्य लिनेछु भनेर ती केटाले भने ठुलो सोच बनाएर भुन्टी भएकोमा आएको थियो। भुन्टी भएकोमा बत्तीको बिल तिर्नु आएको भन्दै ऊ आएपछि भुन्टी पनि कोही नभएपछि आफै आएर बसेको हुन्छन् र सबैजना भित्रै आउँछन्। तपाईँ चाहिँ किन बाहिर बसेर कराइराख्नु भएको भन्दै भुन्टीले त्यहाँ ती केटालाई सोधेपछि होइन म बाहिरैबाट बोलाएको भन्दै ऊ बाहिरै बसिरहन्छन्, किनकि उसले अर्कै सोचले ऊ त्यहाँ आएका हुन्छ कि भुन्टीसँग एक्लै भेटाएर उसको भिडियोहरू बनाएर चेलीको सामुन्ने पुर्याउने भनेर ऊ चेलीलाई वचन दिएर आएका हुन्छन्। तर भुन्टीले पनि बिलको माथि आएर लिनुहोस् भन्दै भनेपछि उसले आँखामा केही कसिङ्ग्रो पसेको नाटक गर्नु थाल्छ र भुन्टीले यी कुराहरू देखेपछि भुन्टी पनि अचम्म पर्छन् र मेरो आँखामा कसिङ्ग्रो पस्यो फुकिदिनुहोस् भन्दै केटा भने भुन्टीको हातहरू समाउँदै भुन्टीलाई अँगालो मार्नु पुग्छन्। तर भुन्टीलाई यी कुरा पनि पटक्कै मन पर्दैन, किनकि भुन्टीले भने आजसम्म पराई पुरुषलाई कहिले पनि त्यस्तो नजरले हेरेको छैनन् कि जो ऊ सामुन्ने आए भने उसलाई उल्टै झापड हानेर पठाउने भुन्टीले आज आएर ती केटाले पनि त्यस्तै व्यवहार गरेपछि भुन्टीको रिस भने काबुमा रहेन र उसलाई एक जोडको झापड हानेपछि ती केटा भने भुन्टीदेखि धेरै लज्जित भए र भुइँमा झरेका कागजहरू टिप्नु खोज्दाखेरि पनि भुन्टीलाई समाउनु खोजिरहेको थिए। तर भुन्टीले भने छाताको सहयोग लिएर समाउनुभन्दा पनि ती केटा भने भुन्टीकै हात समातिरहेको कारणले गर्दा नै भुन्टीले त्यसलाई झापड हानेका हुन्छन्। र साह्रो धेरै हल्लाखल्ला भएपछि टोकले पनि मुनि आएर के भयो भनेपछि यो केटाले मेरो हात समाउन खोजेर बत्तीको पैसा बिल लिएर आएको भन्छ, तर भित्र जा भन्दा पनि मान्दैन दाइ भनेपछि टोकले र भुन्टीको पाले ती केटालाई पनि लखेट्छन् र ती केटा पनि अब भने म यो केटीसँग बचेर हिँड्नुपर्छ, यसले 50,000 पैसाको लोभले गर्दा मेरो ज्यान जाने रहेछ भन्दै ती केटा पनि त्यहाँबाट हार खाएर फर्किन्छन्। यता चेली र भुपेन्द्र भने मक्खै छन् कि भुन्टीको ती भावनाहरूमा खेलेर म धेरै अघि बढ्नेछु भन्दै भुपेन्द्रले बाटोमा भेटाएको भुन्टीप्रतिको माया देखेपछि भुपेन्द्रले यी सब षड्यन्त्रहरू रचेका हुन्छन्। दर्शकवृन्द, भुन्टी भने एकदम सोझी र इमान्दार केटी भएको कारणले होला सायद अहिले भने उसलाई सुकुमाया साथसाथै उसका म्याडमले पनि सहयोग गर्ने भएको छन् र जति सक्दो छिट्टो अदालतमा ती दिनहरूको प्रतीक्षा गरेर बसिरहेका छन् भुन्टीहरू कि भुपेन्द्रदेखि जग्गा उसमा को आधी अंश लिएरै बस्छु भनेर भुन्टीले सोच बनाइसकेछन्, किनकि भुपेन्द्रले भने कहिले पनि सुध्रिनेवालामा छैनन् र विगतमा उसलाई गरेका ती व्यवहारहरू सम्झिँदा भुन्टीले आज पनि त्यही दिनको याद आउँछ र भुन्टी आँखाभरि आँसु पार्दै ओ म अब भने कठोर हुनुपर्छ भनेर सोच बनाइसकेका छन्। तर यो समाज भने कस्तो दुनियाँमा बसिरहेका छन्। कुनै केटी कुनै एउटा केटा विवाहित केटा भएकोमा आएर बसिरहँदा पनि ती घरका भाउजू दाजु र ती समाजहरू भने चुपचाप लागेर बसिरहेका छन्। कतै लाग्छ कि चेलीलाई पनि कुनै न कुनै कारवाही त हुनुपर्ने थियो, किनकि चेलीले अर्काको घर बिगारेर आफ्नो घर बनाउन खोजिरहेका छन्। तर पनि समाज पनि देखेर पनि नदेखेकै झैँ गरेर उनीहरू त्यहाँ बसिरहेका छन् मस्तसँगले र भुन्टीलाई ललाइफकाइ गरेर ती अंशहरू नदिकन डिभोर्स गर्ने निर्णयमा उनीहरू भने मक्खै भइरहेका छन्। तर भुन्टीले यता ती केटाको हालत के गर्यो अब भने चेलीले थाहा पाएपछि।
ऊ फेरि एकचोटि जोग्नेछ भुन्टीको सामुने। र यता भूपेन्द्रले किन भुन्टीलाई डिभोर्स दिनु खोजेको छैनन् र डिभोर्स दिए पनि म बिना अंश दिन्छु भनिरहेका छन् कि भूपेन्द्रले भने भुन्टीलाई अझै पनि माया गर्छन् त कि ती सबै नाटकहरू उसले चेलीको अगाडि मात्रै देखाएको होइनन्? मलाई लाग्छ भूपेन्द्रले एउटा कुनै न कुनै सोच बनाएर नै भुन्टीलाई भने डिभोर्स दिन खोजिरहेको छैनन्, कि त भुन्टीलाई नै सिद्धाउने म सोचमा छन् भने कि त आफू नै सिद्धिने सोचमा छन्। किनकि भूपेन्द्रले जबकि भुन्टीलाई डिभोर्स दिँदा एउटा अंश पनि दिन भने ती सारा सम्पत्तिहरू भने उसको दाजुभाउजूको नाममा गर्नुपर्ने हुन्छ। यसो गरेपछि भूपेन्द्र पक्कै पनि सडकमा आउन बाध्य हुन्छन् र भुन्टीको सामुने नै गिरगिराउनु बाध्य हुन्छन्। मलाई लाग्छ कि भुन्टीले पनि भूपेन्द्रलाई आज पनि उति धेरै माया गर्छन् जतिखेर उसले भेटमा गरेका थिइन् र उसँग बिताएका ती पलहरू भुन्टीले पनि पक्कै पनि बिर्सेका छैनन्। र यता गाउँमा भने भूमिकाको भने हरिबिजोग भइसकेको छ, किनकि उसको बुढाले पनि उसलाई रात दिन पिट्नु र कुट्नु थालेछ भने आमाजु र सासू त झन् के भन्नु र उसलाई भुन्टीलाई जस्तो गर्छ उसलाई पनि त्यस्तै व्यवहारहरू गरिरहेका छन्। नखाई नखाई रात दिन नभनी हिउँद पानी नभनिकन उसलाई काममै मात्रै जोताइरहेका छन्। न त उसलाई राम्रो खान बस्न, न त आफूले केही गर्छु नि भन्यो भने नि सासू र नन्द आमाजु भएर उसलाई उल्टै थर्काउँछन् र बुढा पनि उनीहरूकै कुरा सुनिरहेका छन्। कतै यिनीहरू पनि भुन्टीकै आफ्ना मान्छेहरू त होइनन्, किनकि भुन्टीमाथि भएका सबै कुराहरू अहिले आएर भूमिकालाई सुनाइरहेका छन्। यी कुराहरूले गर्दा पनि भूमिकाको भने अझै पनि मनमा ती शब्दहरू उठेको छैन कि मैले भाउजूलाई गरेको गल्तीको सजाय मैले आज भोगिरहेको छु भनेर। किनकि भूमिकालाई लाग्छ यिनीहरू नै गलत हो भनेर, किनकि भूमिका भने एकदम घमण्डी केटी भएको कारणले गर्दा आज आएर उसले आफूले आफूलाई पर्दाखेरि मात्रै थाहा भइरहेको छ पीडा र भोक प्यास भनेको कस्तो हुँदो रहेछ, अरूको वचन भनेको भन्ने कुराहरू भूमिकाले भोगिरहेका छन्। तर उसले आफूले गरेका व्यवहारहरू भने कहिले पनि सम्झिएका छैनन्। तर भुन्टीलाई जति नै धम्काए पनि भुन्टी भने अहिले भने चाहिँ एकदम कठोर भइसकेका छन् र उसले मलाई जति दिनुपर्छ अंश तपाईँमा कोमा भएको आधी अंश मलाई दिएर आफ्नो आफ्नो बाटो लाग्ने र आफू चाहिँ गरी खाने, तपाईँ तपाईँको खुसी गरेर बस्नुहोस् र म मेरो खुसी गरेर बस्न चाहन्छु, अबदेखि मलाई कहिले पनि रोकटोक नगर्नुहोला भन्ने भुन्टी पनि भूपेन्द्रसँग अहिले पनि सँगसँगै बोल्ने भइसकेका छन्। र आज आएर भूपेन्द्र पनि एकदम धेरै लज्जित भइरहेका छन् कि उसले आफूले गरेका महसुसहरू, गल्तीका महसुसहरू गरिरहेका छन् र भुन्टीले ती दिनहरू भोगेका छन् कि जुन दिन उसले कामदेखि काम र तिरस्कार यता भोक भोकाइ रात दिन बिताएका वचनहरू उसले अझै पनि बिर्सेका छैनन् कि आफ्नो कोखमा पलिँदै गरेका ती साना कलिला बच्चालाई समेत उसको सासू र नन्दले पनि उसलाई त्यहाँबाट भर्याङबाट लडाएर गिराएका थिए। त्यही कारणले गर्दा भुन्टीको मन एकदम अब भने कठोर हुनुपर्छ जस्तो लाग्छ, किनकि भुन्टी भूपेन्द्रसँग छुट्टिएर बस्नु नै उचित हो जस्तो लाग्छ। किनकि भुन्टीलाई भने कहिले पनि त्यो घरमा सुख र आराम भने हुने छैन। सायद अब भने भूपेन्द्रले भुन्टीको आँखामा उसलाई गर्ने ती मायाहरू देखेपछि पक्कै पनि भूपेन्द्रको भने मन परिवर्तन हुन सक्छ होला। तर भुन्टीले भने अब त्यो कदमहरू कहिले पनि उठाउने छैन, जुन आफूले गरेका सही निर्णय पनि उसको लागि हरेक ताल गलत भएका छन्। यी कुरामा सुकुमायाले हरेक ताल उसलाई साथ दिइरहेका छन्। तर अहिले आएर भुन्टीले गरेका निर्णयहरू उसले एक कदम मात्रै गलत गरे भने पनि पक्कै पनि सुकुमायाले त उसलाई हेर्ने छैनन् र यता दाजुभाउजूले पनि सहयोग गर्ने छैन र बाउ आमाले पनि भुन्टीलाई पक्कै पनि सहयोग गर्ने छैनन्। किनकि भुन्टीले जानी जानी नै आफूले गल्ती गर्यो भने पक्कै पनि भुन्टीलाई भने घर परिवारले साथ दिने छैनन्। किनकि भुन्टीलाई यति धेरै माया गरेका छन् कि आफ्नो घर परिवार र सुकुमाया मितिनी भए पनि उसलाई आफ्नो बहिनी दिदी बहिनी भन्दा पर नराखिकन उसलाई आफ्नै मनमा राखेर उसलाई आफ्नोलाई परेका दुःखहरू आफूले सारा कामहरू छोडेर आफ्नै जस्तो मानेर सुकुमाया पनि उसकै लागि भनेर रात दिन।
भोक तिर्खा नभनिकन उसको लागि लडिरहेका छन् अदालततिर र जति खर्च लाग्छ सबै सुकुमायाले नै गरिरहेका छन्। भुन्टीले भने अब भने चाहिँ पक्कै पनि सुकुमायाको कुरामै ऊ सहमत हुनुपर्छ र उसको मन भूपेन्द्रप्रति परिवर्तन गर्नु हुँदैन। र यता म्याडमले पनि उसलाई धेरै माया गरिरहेका छन्। म्याडमले पनि भनेको छ कि अब तिमी केही गर्नुपर्छ र त्यस्ता पापीसँग तिमी बसेर जिन्दगी नबिताऊ भुन्टु भनेपछि म्याडमको पनि पक्कै पनि भुन्टीले भने वचन हार्न सक्दैनन् होला, किनकि म्याडमले भने उसलाई एकदम धेरै माया गरेका छन्। जुन छोराछोरीलाई आमा बाउले गर्छ त्यस्तै उनले पनि आफ्नो छोराछोरीलाई जस्तो माया गरेपछि भुन्टीले पनि मितिनी र म्याडमको भने वचन काट्नु हुँदैन, किनकि मितिनी र म्याडमले भने उसको लागि भनेर हरेक दिन सहेका छन् र उसलाई सहयोग गरिरहेका छन्। आज पनि उसलाई भुन्टीलाई यति धेरै माया गर्छन् कि म्याडम र सुकुमायाले त्यो कुराहरू भुन्टीले भने पक्कै पनि बिर्सिनु हुँदैन, हस्त बिर्सिनु हुँदैन। यस्ता कुराहरूले गर्दाखेरि भुन्टीलाई सकारात्मक कुराहरू सोच आउनेछन् भन्ने लागिरहेको छ, किनकि भुन्टीले भने अब भने कहिले पनि भूपेन्द्रदेखि नजिक भएर भूपेन्द्रदेखि डराएर ऊ बस्ने दिनहरू नआओस्, किनकि भूपेन्द्रले उसलाई यति धेरै दुःख दिएका छन्। त्यही भएर होला भुन्टी पनि अब भने चाहिँ एकदम कठोर भएर अघि बढ्नुपर्छ र भुन्टीले आफूले भोगेका ती दुःखहरू भने अब भने सुखमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ पक्कै पनि भुन्टीले भने चाहिँ अब घर परिवार र मितिनी र आमाको यता म्याडमको भने इज्जत पक्कै पनि भुन्टीले राख्नेछन् र भूपेन्द्रप्रति आफ्नो लडाइँ आफै लड्नको लागि ऊ एकदम कठोर भएर ऊ आफ्नो लडाइँ आफै नै लड्नुपर्छ जस्तो लाग्छ, किनकि भूपेन्द्रलाई भने यति धेरै टेन्सन भइरहेको छ कि भुन्टीलाई अंश दिएर छुट्यायो भने भुन्टीले ती सम्पत्ति लगेर अरूसँग विवाह गर्छ भनेर। तर भुन्टीले भने ती सम्पत्ति लिएर भूपेन्द्रलाई नै देखाएर खाने हैसियत बनाउनुपर्छ र सबैले भुन्टीको लागि धेरै माया गरेका छन्, त्यही भएर उसलाई सहयोग पनि गरिरहेका छन्। त्यही भएर होला भुन्टीले भने अब पक्कै पनि श्रीमानसँग अलग्गेर पनि रोएर हिँड्ने दिनहरू नआओस् भन्न चाहन्छु। हस्त दर्शकवृन्द, यति भन्दै अर्को रिभ्यूमा फेरि आउनेछु। के साँच्चै नै भुन्टीले अब भूपेन्द्रसँग डिभोर्स लिन्छन् होला त? यी कुराहरू थाहा पाउनको लागि चाहिँ हामीले भने दर्शकवृन्द, भुन्टीले भने सायद अब भने ऊ कहिले पनि खुसी र सुख हुने छैनन्, किनकि मलाई लाग्छ कि भुन्टीले पनि आजसम्म श्रीमानलाई यति धेरै माया गरिरहेका छन् र उसँग डिभोर्स भएपछि पनि भुन्टीले उसलाई नै माया गर्नेछन् र उसकै यादमा बस्नेछन्। यस्तो भएपछि भुन्टीले भने सुख पाउने भने पक्कै पनि लाग्दैन, किनकि भुन्टीले भूपेन्द्रलाई एकदम धेरै माया गरेको कारणले गर्दा होला सायद भुन्टी भने भूपेन्द्रलाई डिभोर्स दिए पनि उसलाई माया नै गरिरहन्छन् र भुन्टीले भूपेन्द्रदेखि बाहेक अरू कसैलाई पनि चाहेको छैनन्। र भुन्टीले अझै पनि भूपेन्द्रलाई पहिला जति नै माया गर्थ्यो उति नै माया अझै पनि गर्छन् कि भूपेन्द्रले के उसलाई यतिसम्म गरेका थिए कि, तर पनि भुन्टीले भने भूपेन्द्रलाई आफ्नो श्रीमान हो जे भए पनि भनेर उसले आफ्नो श्रीमानलाई गर्नुपर्ने इज्जत र मान सम्मान सबै भुन्टीले भने गरिरहेका छन् र भुन्टी उसँग छुट्टिए पनि तर भुन्टीले भने उसको श्रीमानलाई भने कहिले पनि उसलाई पर राखेको छैनन्, किनकि भुन्टीले यति धेरै माया गरेको श्रीमान भएर होला र कतिजनाको बिचमा उसले भूपेन्द्रलाई रोजेको भएर होला सायद अहिले पनि भुन्टीले भूपेन्द्रलाई नै माया गरिरहन्छन् र सधैँभर भूपेन्द्रकै भएर बस्छु भनेर उसले अटोट बाँधेर बसिसकेको छ। भुन्टीले यति धेरै माया गर्छ कि सायद भुन्टीलाई मात्रै थाहा होला उसले आफ्नो श्रीमानलाई कति धेरै माया गरेका छन् भनेर। यता भीम र भीमको आमा भने अब जेलबाट निस्किने भइसकेपछि पक्कै पनि भुन्टीको लागि उनीहरूले त्यो मन र दिमागमा उनीहरूले कति धेरै रिस र आक्रोश बोकेर निस्केका छन् थाहा छैन, किनकि भुन्टीले नै गर्दाखेरि यो सबै थोक भएको हो भनेर उनीहरूलाई लागिरहेको छ। तर उनीहरूलाई पनि थाहा छैन कि यी सब कुरामा सुकुमायाले गरिरहेको छ र भुन्टी त एउटा माध्यम मात्रै हो जस्तै माध्यम मात्रै हो, किनकि भुन्टीलाई भने केही कुराहरू थाहा छैन र सुकुमायाकै हातमा सबै कुराहरू दिएपछि भुन्टीले उसलाई भर्सक सुकुमायाले कहिले पनि उसलाई थाहा नपाइकन यी सबै कारबारहरू र यी डिभोर्सका कुराहरू मिलाएपछि मात्रै भुन्टीलाई सबै कुरा भन्छु भनेर सुकुमायाले भने सोचिरहेका छन्। किनकि भुन्टीले आफ्नो घर परिवारलाई उसले त्यस्तो हुन दिँदैनन् भनेर र भुन्टी अरूको मायामा एकछिनमै हुलपुक्क हुने र अरूलाई यति धेरै दया गर्ने दयालु भएको कारणले गर्दा सुकुमायाले भुन्टीलाई कठोर बनाउनु कहिले पनि सकेका छैनन् र भुन्टी अरूदेखि कहिले पनि कठोर हुँदैनन्। जुन उसका परिवारका परिवारहरू छन्, जो आफ्नो श्रीमान र सासू नन्द आमाजु दिदी यता बुढासम्म उसको लागि यति धेरै कठोर छ कि, तर भुन्टी भने अझै पनि उनीहरूकै लागि भलो चितैरहेका छन् र उनीहरूलाई सधैँ राम्रो होस् भनेर भुन्टीले भने सोचिरहेका छन्। त्यही भएर होला सायद भुन्टी भने डिभोर्स लिएर बसे पनि ऊ भने कहिले पनि सुखी र खुसी हुने छैनन्, किनकि उनीहरूले भुन्टीले भने भूपेन्द्रलाई एकदम धेरै माया गरेका हुन्छन्। जुन बेला भूपेन्द्र मर्नुसम्म पुगिरहेको थियो त्यस बेला उसले आफ्नो रगत दिएर केही नसोची आफ्नो शरीरको रगत थोपा थोपा गरेर भए पनि उसलाई दिएर बचाएका थिइन्। किनकि भुन्टीकोलाई यति धेरै हेला गर्दाखेरि पनि उसले आफ्नो श्रीमानलाई बचाउनुपर्छ र आफ्नो सिउँदोको रक्षा गर्नुपर्छ भनेर भुन्टीले ती सारा कामहरू आफ्नो दाजु भाउजू घर परिवारदेखि लडाइँ गरेर भए पनि भूपेन्द्रको ज्यान बचाउने भुन्टीले आज आएर भूपेन्द्रलाई डिभोर्स दिए पनि तर भने बिर्सिनु भने पक्कै पनि सक्ने छैनन्। भुन्टीलाई जब भूपेन्द्रले बाटोमा भेट्छन् तब भुन्टीको प्रतिको ती व्यवहारहरू देखेर भूपेन्द्र पनि एकछिन त छक्क पर्छन्, किनकि भुन्टी घरमा जाँदाखेरि यति धेरै आक्रोश भएर यति धेरै रिस गरेर त्यो आँखामा सधैँ रिस र ती हातहरू कुट्नको लागि मात्रै उठ्थ्यो भने आज बाटोमा भेट्दाखेरि भूपेन्द्रलाई माया गरेर ती आँखामा माया अनि हातमा सहयोगी भावनाहरू भएको देखेर भूपेन्द्र भने अझै पनि ऊ अनमोलमा छन्, किन यस्तो भइरहेको छ, घरमा जाँदा एउटा व्यवहार र बाहिर भेट्दा अर्को व्यवहार, मेरो जीवनमा के भइरहेको छ र भुन्टीले के गर्न खोजेकै भनेर भूपेन्द्रले भने अहिले भने चाहिँ उसले पत्ता लगाउन लाउनै खोजिसकेछ। त्यही भएर होला उनीहरूले चेरी र भूपेन्द्र मिलेर एउटा केटालाई जुन चेरीको साथीलाई पठाएका हुन्छन् भुन्टीलाई मायाजालमा फसाएर ती भुन्टीसँग माया गरेको नाटक गर्दै भुन्टीका भिडियोहरू बनाउनु भनेर, तर ती केटा पनि भुन्टीदेखि असफल भएर आएका छन्। अब भने चेरीले र भूपेन्द्रले भने आफूहरूले सोचेको भन्दा धेरै माथि भुन्टी पुगेको कुरा सुनेपछि उनीहरूको के होला त हालत, सायद उनीहरू भने अब भने चाहिँ भुन्टीसँग केही सिप नलागेर भुन्टीले जे चाहन्छ त्यो दिएर मात्रै छुट्टिने छन् होला। किनकि भुन्टीले भने अब भने मलाई तपाईँमा कोमा भएको आधी अंश मलाई दिएर जानुहोस्, अरूभन्दा म केही जान्दिनँ र तपाईँसँग म मिलेर बस्नु त म अब भने सक्दिनँ भनेर भुन्टीले भनिसकेका छन्। यी कुराले गर्दा भूपेन्द्र झन् पागल झैँ भइरहेको छ र एकातिर भुन्टीको ती आँखामा माया देख्दाखेरि भूपेन्द्र अनमोलमा परिरहेका छन् र यता चेरीले भने भूपेन्द्रलाई एकदम धेरै माया गरेका छन्, तर भूपेन्द्रले भने अझै पनि भुन्टीलाई नै माया गरिरहेका छन्। चेरीलाई त सिर्फ आफ्नो मतलबको लागि मात्रै भूपेन्द्रले भने सदुपयोग गरिरहेको जस्तो लाग्छ। मलाई लाग्छ भूपेन्द्रले भने चेरीलाई अहिले पनि माया गर्दैनन्, किनकि उसकै कारणले मेरो हालत यस्तो भइरहेको छ भनेपछि चेरीलाई पक्कै पनि भूपेन्द्रले माया गर्दैन, किनकि भुन्टीले त्यति धेरै माया गर्दा त भूपेन्द्रले उसलाई बुझ्न सकेन भने अहिले चेरीकै कारणले गर्दा उसको बाउहरूलाई कुन्डा लाएर उसलाई त्यो हालत पुर्याएपछि अब के भूपेन्द्रले चेरीलाई साँच्चीकै माया गर्छन् होला त? मलाई लाग्छ भूपेन्द्रले पनि चेरीको लागि चेरीलाई दिन आखिर भूपेन्द्रले किन भुन्टीलाई डिभोर्स दिन भने बारम्बार मानिरहेको छैनन्? किनकि भुन्टीले बारम्बार भूपेन्द्रलाई डिभोर्स मागिरहँदा पनि भूपेन्द्र भने डिभोर्स दिनु भने आजसम्म मानेको छैन। किन होला? किनकि कतै भूपेन्द्रले सारा जायदाद सम्पत्ति आदि उसको नाममा भएर जान्छ भनेर हो कि त भूपेन्द्र भुन्टीसँगै बस्न चाहन्छन्, के कारणले गर्दा हो भुन्टीलाई आज आएर भूपेन्द्र भने डिभोर्स दिनु मानेकै छैनन् र भुन्टी पनि कुनै बेला म केही सम्पत्तिहरू नलगी जाने भनेका भुन्टी भने अहिले किन भूपेन्द्रको सम्पत्तिमाथि आँखा गाडिरहेछन्? कतै भुन्टीलाई पनि थाहा भइसकेछ कि भूपेन्द्रले कुनै न कुनै बेला एकदम धेरै दुःख पाउँछ भनेर भुन्टीले यो सबै गरेका त होइनन् र यता सुकुमायाले पनि आफ्नो मितिनीले दुःख नपाओस् भनेर सायद यी कामहरू गरिरहेका छन्। सायद भूपेन्द्रले भने भुन्टीले नै सबै कामहरू गरिरहेका र भुन्टीले ती जग्गा जमिनहरू लगेर ऊ छुट्टिएर बस्नु आँटेको भन्ने सोचले होला सायद भूपेन्द्र भने बारम्बार भुन्टीलाई जग्गा नदिकन आफ्नो जाई सम्पत्तिहरू नदिकन डिभोर्स गर्नु मात्रै भएर खोजिरहेका छन्। तर भुन्टी भने अब चाहिँ म भूपेन्द्रसँग डिभोर्स लिँदा आफूलाई पाउने हक र अधिकार भने पक्कै पनि लिन्छु भन्ने सोचले होला भुन्टी भने अब चाहिँ डिभोर्स लिँदाखेरि ऊ आफ्नो हक र अधिकारको लागि ऊ अदालतको ढोकासम्म ढकढकाउन पुगिसकेका छन्। तर भूपेन्द्रको दाजु भने यति धेरै बुझ्ने छ कि अहिले आएर उसले भुन्टीको लागि कै पक्षमा ऊ लडिरहेका छन्, किनकि भुन्टीको जिन्दगी यतिन्जेल त नर्क जस्तै भएर उसले हरेक दुःखहरू कष्टहरू काटेर बसिन् भने अबको जिन्दगी उसले खुसी मिलोस् भनेर भूपेन्द्रको आजै सम्पत्ति पनि भुन्टीलाई दिने भनेर भूपेन्द्रको दाजु भने भूपेन्द्रलाई फकाइरहेको छन्। तर भूपेन्द्र भने किन हो भुन्टीलाई बिना सम्पत्ति नै डिभोर्स दिने भन्दै ऊ तात्तिरहेका छन्। दर्शकवृन्द, भुन्टीले भने भूपेन्द्रलाई स्पष्ट रूपमा भनिसकेछ कि मैले तपाईँको लागि भनेर धेरै दुःखहरू गरेर धेरै कष्टहरू पनि गरेँ, त्यो घरमा मैले हरेक रात रोएर बिताएँ, तर म तपाईँकै मुख हेरेर बाँचेको थिएँ। तर जबकि मेरो श्रीमानले मलाई आफ्नो मान्दैन, अरू केटीसँग नै ऊ खुसी हुन चाहन्छन् भने म के गर्नु त? यसको अर्थ म त्यहाँबाट निस्केर हिँड्नु नै मेरो लागि उचित थियो र म निस्केर हिँडेँ र अब तपाईँहरू जे गर्नु मन लाग्छ गर्नुहोस्, यसमा म केही बाधा अड्चन हुँदैन, किनकि म अब केही दिनमा तपाईँदेखि छुट्टिएर जाँदैछु भन्दै भुन्टीका यस्ता जवाफहरूले भूपेन्द्रको मन पनि थोरै थोरै अलिअलि दुखेको छ, किनकि भूपेन्द्रले पनि आज आएर भुन्टीलाई माया पनि गरिरहेको छन् र चेरीसँग त ऊ सिर्फ त्यही भुन्टीसँग लड्नको लागि मात्रै भए पनि सहारा लिएर भूपेन्द्र भने पक्कै पनि बसेका हुन्, किनकि चेरीको कारणले गर्दाखेरि उसको ती अवस्थाहरू भएको कारणले गर्दा होला सायद भूपेन्द्र भने फेरि चेरीसँग मिल्न भन्ने चाहिँ उसले सोचेकै छैनन्। र यता भुन्टीले पनि विगतमा आफूले भोगेका दुःखहरू सम्झेर अहिले भने भुन्टीले पनि म मेरो हकको अधिकार लिएरै छोड्छु र मितिनीले जे गरिराख्नु भएको छ मेरै लागि गरिरहनु भएको छ र मितिनीको म कुरामा सहमत हुनुपर्छ, किनकि मितिनी जस्तो मान्छे मैले जिन्दगीमा अब भने कहिले पनि पाउने छैन र घुमाएँ भने मलाई मितिनीले पक्कै पनि कहिले पनि माफ गर्नु हुँदैन, किनकि बारम्बार मितिनीको वचन काट्नुको कारणले गर्दा हो आज आएर मैले यति धेरै दुःखहरू पाइरहेको छु भन्दै भुन्टीले सोचिसकेका छन् र मितिनीकै साथमा बस्ने भइसकेछन्। दर्शकवृन्द, यता भूमिकाको भने अहिले भने हरिबिजोग भएका छन् बिचरा। अहिले भने चाहिँ ऊ जस्तो भुन्टीलाई गरेका थिइन् त्यस्तै भइरहेको छ र भूमिकाको भने अब त्यो घरमा बस्नु भने पटक्कै मनहरू मरिसकेछ, किनकि भूमिकालाई यति धेरै टर्चरहरू दिइरहेका छन् र भोकभोकै काममा दलाइरहेका छन्। सायद भूमिकाले पनि कुनै बेला आफ्नो भाउजूलाई राम्रो व्यवहार गरेको भए आज आएर त्यो व्यवहारहरूले पक्कै पनि ढोक्थिन होला र केही वचनहरू फर्काए भने पुराना विगतका कुराहरू पक्कै पनि भूमिकाको आमाजु र बुढाले पनि उसको वचनलाई वचन दिन्छन् र भूमिका भने अहिले आएर बोल्नु भने चुपचाप लागेर ती कुराहरू सहेर भूमिका बस्नुको देखि अवस्था अरू केही पनि छैन र त्यो घरबाट ऊ निस्किनु कसरी हो भन्ने ऊ अहिले भने एकदम जुक्ति र बुद्धि लगाइरहेका छन्। तर ऊ त्यो घरबाट भागेर जानु भने पटक्कै पाउँदैनन् र कसैको फोनबाट घरमा फोन गरेर सुनाइस् भने मभन्दा नराम्रो हुँदैन भन्दै आमाज्यूले धम्की पनि दिइसकेछन्। दर्शकवृन्द, भूपेन्द्रलाई भने भुन्टीको बारेमा धेरै कुराहरू थाहा छ, किनकि भुन्टी त्यस्तो केटी होइन कि जो आफ्नो श्रीमानले छोडेपछि अरूसँग ल आफ्नो श्रीमान हुँदा पनि ऊ कहिले पनि अरू केटाहरूसँग बोल्दैनन्, किनकि भुन्टीले भने भूपेन्द्रलाई एकदम धेरै माया गरेका छन् र भूपेन्द्रले अरूकै कुरा सुनेर मात्रै हो भुन्टीलाई अहिले आएर नराम्रो व्यवहारहरू गरिरहेका छन्। र भूपेन्द्रलाई यी कुराहरू पनि थाहा छ कि भुन्टी भने त्यस्तो केटी होइनन् जुन मैले सोचिरहेको छु र ऊ मलाईदेखि बाहेक अरूलाई कसैलाई माया गर्नु सक्दैनन् भनेर भूपेन्द्रले भने सोचिरहेका छन्। तर भुन्टी किन यति धेरै परिवर्तन भयो भनेर म अझै पनि बुझ्न चाहन्छु र उसको परिवर्तनमा कसको हात छ भनेर मलाई बुझ्न मन छ भन्दै भूपेन्द्र भने मनमा नै सोचिरहेको छन्। र भुन्टीले पनि अझै पनि भूपेन्द्रसँग डिभोर्स हुने कुरा पक्का हुँदा पनि उसले चाहिँ भूपेन्द्रलाई डिभोर्स नदिकन पनि ऊ एकदम खुसी भएर उसलाई डिभोर्स दिए पनि उसलाई यति धेरै माया गर्छ कि आजसम्म भूपेन्द्रले तीको भुन्टीको कथा व्यथाहरू र उसको भावना भने भूपेन्द्रले भने पक्कै पनि बुझेका छैनन्। र भुन्टीले भने भूपेन्द्रलाई बाटोतिर हिँड्दा गाडीले हिर्काउँछ र साइडबाट हिँड्नु भन्दै उसले अर्थे उपदेश दिँदाखेरि भूपेन्द्र भने अन्यलमा परिरहेको थिइन् र सुकुमाया र भूपेन्द्रले अझै पनि सुकुमाया र भुन्टी भनेर उसले अझै पनि छुट्याउन सकेको छैनन्, किनकि सुकुमायाले पनि भुन्टीकै जस्तै भोइस बनाएर ऊ सुकुमाया भुन्टी भएर ती घरमा गएका छन्। तर पनि भूपेन्द्रले भने अझै पनि उसले टिमाउनै सकेको छैन कि यो सुकुमाया हो भनेर, किनकि सुकुमाया भने भुन्टी सेम सेम बोल्ने भएको कारणले गर्दा होला सायद भूपेन्द्र पनि अहिलेसम्म अन्यलमा परेछन्। र भूपेन्द्र भने आफ्नो गति छाड्ने कुरा जस्तै गरेर ऊ गति छाडे झैँ भएर लपत्ता पर्दै बाटोमा लडीबडी गर्दै ऊ त्यहाँ लडिरहेको हुन्छन्। तर पनि भूपेन्द्रले भने केही सिप लाग्दैनन् र उसको दाइले घिसार्दै घरतर्फ लान्छन् र भूपेन्द्र जति नै त्यहाँ लडीबडी गरे पनि गाउँका मान्छेले उसलाई नै नराम्रो देख्नेछन्, किनकि भुन्टी यति सोझी श्रीमती हुँदाखेरि पनि उसलाई व्यवस्था गरेको कारणले गर्दा नै हो भुन्टीले छोडेर गएको भन्दै गाउँका मान्छेहरूले, ती कोठाका रुमका मान्छेहरूले भूपेन्द्रलाई त्यसै भनेपछि भूपेन्द्र भने ल।
दर्शकवृन्द, अहिले भने भुन्टीको मुहारमा भने चाहिँ अर्को पूर्ण खुसी आएको छ र भुन्टी एकदम खुसी भएको छ। उसको म्याडम आएपछि त भुन्टीको साँच्ची नै भनौँ भने उसको लागि ठुलो सास आए जस्तो भएको छ र यी कुराहरू देखेर टोकले पनि खुसी भएको छ कि सबै कुरा हुनुमा म्याडम आउनुको पनि हात रहेछ, सायद मेरो बहिनी अब भने धेरै खुसी हुन्छन् होला भन्दै भुन्टी पनि म्याडमसँग खुसी हुँदै बात मार्दै गाडीमा रमाइला रमाइला कुराहरू गर्दै घरतर्फ आइरहेका छन्। दर्शकवृन्द, भुन्टी यति धेरै खुसी भएको छ कि त्यो देखेर म्याडम पनि अहिले त झन् खुसी भएको छ, जुन उसले मन नलाग्दा नलाग्दै कुनै बेला छोडेर ऊ लन्डन गएका थिए, त्यही नानीलाई आज आएर उसले आफू सम्मान राख्नु पाउँदाखेरि म्याडमलाई पनि हौसला मिलेको छ र भुन्टीलाई त झन् आफ्नो आमा बाउ आए जस्तै भएको छ, जुन भुन्टीलाई आजसम्म यति धेरै माया गर्ने मान्छे कोही पनि थिएन, तर आज आएर म्याडमले नै उसलाई धेरै माया गरेको देखेर भुन्टीको आँखाहरू रसाउन थालेको छ। दर्शकवृन्द, भुन्टी भने एकदम धेरै सोझी र मायालु भएको कारणले होला उसलाई सबैले नै माया गर्छन्, त्यही भएर होला म्याडमले पनि ऊ त्यति सारा सात समुद्र पारी भए पनि भुन्टीलाई सपनामा देखेकै भरमा उसको सानी आमालाई खोज्न लगाएर भुन्टीलाई आफ्नै घरमा काम दिलाएर राखिरहेका थिइन्। यस्ता आजको दिनमा पनि यत्तिका मानिसहरू पाउनु भनेको ठुलो सौभाग्य हो। सायद भुन्टीले पनि कुनै बेला कुनै बेला राम्रो कामहरू गरेको थियो होला, त्यही भएर आज आएर भुन्टीको जीवनमा पनि पूर्ण खुसीको पलहरू आइसकेको छ। दर्शकवृन्द, यता म्याडमले पनि भुन्टीलाई उता बाहिर देशदेखि नाना थरीका लुगाहरू, राम्रा राम्रा कपडाहरू ल्याइदिरहेका छन् र भुन्टी ती हेरेर ऊ दङ्ग परेका छन् र टोकलेलाई पनि र टोकलेको श्रीमतीलाई पनि ल्याइदिएको भनेपछि टोकले त झन् साह्रो छक्क परिरहेका छन्, किनकि म्याडमलाई पनि यति धेरै केयर हुँदो रहेछ हामी गरिबीहरूको भनेर टोकले पनि मनमा नै सोचिरहेका छन्। दर्शकवृन्द, यता चेरीले भने भूपेन्द्रलाई धेरै माया गरेको हो कि या त चेरीले केही स्वार्थको लागि भुपेन्द्रलाई पाउन खोजिरहेका छन् त्यो त थाहा छैन, तर भने चेरीले भने फाल्टै जाल बुन्नु थालिसकेछ भुपेन्द्रसँग मिलेर। तर यता भुपेन्द्रको दाजुले भने धेरै माया गर्छ भुपेन्द्रलाई, फकाउँदाखेरि नमानेपछि उसले कराउँदै भए पनि घर ल्याएपछि यी दृश्य चेरी र श्रेयाले देखेपछि किन यसो गर्नुहुँदैछ भन्दाखेरि नि अबदेखि भुपेन्द्रलाई बाहिर निस्किनु दिने होइन, यसले नाना थरी गर्नु थालिसक्यो भन्दै भुपेन्द्रको दाजु रिसले चुर भएर घर रुमतर्फ पस्छ भने चेरी पनि भुपेन्द्रलाई को रुममा गएर सोध्छन् र किन यस्तो भइरहेको छ। भुपेन्द्रले भने मैले भुन्टीलाई डिभोर्स नदिने भनेको होइन, दिने हो, तर म भुन्टीसँग जग्गा सम्पत्ति भन्ने चाहिँ पटक्कै नदिने भनिरहेको छु। तर दाजु भने त्यही भुन्टीको सपोर्ट लिएर बोलिरहेका छन्। हुन त यता भुपेन्द्रको दाजु भुवनले भने चाहिँ भुन्टीलाई बुझिसकेका छन् कि भुन्टी एक असल नारी हुन् भनेर उसले बुझेका छन् र यस्ता हरेक कष्टहरू हुँदा पनि उसले आफ्नो श्रीमानलाई कहिले पनि नराम्रो बुझिनन्। तर पनि अहिले आएर मेरै भाइको दोष रहेछ भन्दै भुपेन्द्रको दाजु पनि भुन्टीपट्टि नै लागेदेखिपछि भुपेन्द्र पनि छक्क परिरहेका छन्, किन आज आएर दाजु पनि त्यही भुन्टीको लाई नै माया गर्छन्, यसले त सबैजनालाई मोहनी नै लगाइसकेछ भन्दै भुपेन्द्रको मनमा हरेक कुराहरू खेल्न थाल्छन्। र चेरी आएपछि भुपेन्द्र र चेरीको भुन्टीलाई खेल खेलाउने र भुन्टीलाई बदनाम गर्ने र अदालतको सामुन्ने नराम्रा नराम्रा कुकर्म गरेका भिडियोहरू बनाएर भुन्टीको बेइज्जत गर्ने जस्ता कुराहरू गर्नु थाल्छन् र उनीहरू दुवैजना कोठामा बसेर षड्यन्त्र रचिरहेका छन्। र भुपेन्द्र पनि उनीहरूको ती षड्यन्त्रदेखि भुपेन्द्र र चेरीले षड्यन्त्र रचेअनुसार चेरीकै आफ्नै साथीलाई एउटा मन्दिरमा बोलाएर उसलाई त्यहाँनिर उनीहरू गफ गरेर भुन्टीलाई आफ्नो मायाजालमा फसाएर भुन्टीलाई के कसो गरेर हुन्छ भिडियो बनाउनेसम्म बनाएर उसँग केही गरेको भिडियोहरू, माया गरेको भिडियोहरू बनाउने निर्णय गरेर र तिमीलाई म यसको बदलामा 5 लाख दिन्छु भन्दै चेरीले आफूले माया पाउनेको नाममा कसैको मायालाई बेच्न खोजिरहेका छन्। दर्शकवृन्द, चेरीले त यो कुरा गरेका छन् कि भुपेन्द्रलाई म जसरी पनि पाउन सक्छु र भुन्टीलाई त्यसको लागि म जे जुनै पनि किम्मत चुकाउन सक्छु भनेर चेरीले दाबीका साथ ती केटालाई साथीलाई साथ मागेर भने चेरीका यी कुराहरू मलाई लाग्छ कसै न कसैले सुनिरहेको होलान्, किनकि दृश्य हेर्दाखेरि त्यहाँ कसै न कसै थियो जस्तो लाग्छ। तर पनि चेरी र त्यो केटाले सल्लाह गरे अनुसार भुन्टीको भएको घरमा गएर भुन्टीलाई आँखामा धुलो पस्यो भन्दै हातमा लिन खोज्छन्। तर भुन्टी पनि अहिले आएर एकदम धेरै चङ्खो र चलाक भइसकेछन्। कसले कस्तो व्यवहार गर्दैछ भनेर भुन्टीलाई थाहा भइरहेको हुन्छ र यस्ता व्यवहार गर्ने मान्छेहरू भुन्टीले अलग्गै चिनिसकेको हुन्छन्। हरेक गर्दा गर्दा भुन्टीको हातसम्म समाउनु पुगेपछि भुन्टीको पालो एक थप्पड जोडको साथ त्यसको गालामा हानेपछि केटाको भने होस उडेको छन् र दाजुलाई टोकलेलाई बोलाएपछि टोकले र भुन्टी भएर ती केटालाई लखाड्दै पठाएका छन्। र यता चेरी र श्रेयाको भने अहिले भनेको प्लान भने